नमस्कार। मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम पर्व विशेषको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालिका म मुना लम्साल। दर्शकवृन्द, पर्व विशेष कार्यक्रमका माध्यमबाट यहाँहरूलाई विभिन्न चाडपर्व, संस्कार संस्कृतिहरूको बारेमा त्यसको परिचय, महत्त्व, त्यसले समाजमा पारेको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव र यसको संरक्षण तथा सम्वर्धनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त भन्ने विषयमा विशेष खोज अनुसन्धान गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज तपाईँहरू सामु नागपोखरीमा आइपुगेका छौँ। आज श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, जसलाई हामी नाग पञ्चमी पर्वको रूपमा पनि मनाउने गर्दछौँ। यस नाग पञ्चमी पर्वको के कस्तो महत्त्व रहेको छ, यहाँ कहाँ कहाँबाट भक्तजनहरू आउनुभएको छ, त्यसको बारेमा त विशेष जानकारी प्रदान गर्ने नै छौँ। अहिले लागौँ यस पोखरी वरपरको दृश्य अवलोकनतर्फ। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ जिल्ला स्थित रहेको नागपोखरीमा छौँ। तपाईँहरूलाई जुन यो दृश्य देखाइरहेका छौँ, यो नाग पोखरीको दृश्य हो, जहाँ चाहिँ पोखरीको बिचमा नागको मूर्ति अल्गो बनाएर, जसलाई चाहिँ नागको विग्रह पनि भन्ने गरिन्छ, अल्गो बनाएर राखेको छ। यहाँ वरिपरि भक्तजनहरू नाग देवताको दर्शन गर्नका लागि बसिराख्नु भएको छ। जुन तपाईँहरूले यो देखिराख्नु भएको छ, आज नाग पञ्चमी विशेष भएकाले पनि होला यहाँ निकै भिडभाड घुइँचो पनि देख्न सकिन्छ। भगवान नागलाई पूजा गर्यो भनेदेखि सम्पूर्ण दुःख कष्टहरू हरण हुने कुरा पनि विभिन्न शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। त्यसैले पनि होला विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरू भगवान नागको दर्शन गर्न अथवा भनौँ कोही रमाइलो पनि गर्दै हुनुहुन्छ, जुन डुङ्गामा सवार गरेर यहाँ पोखरीको वरिपरि घुमिरहेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। गुरु नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो कृष्णप्रसाद भट्टराई।
हजुर, यहाँ नागको पूजा गर्नलाई बस्दै हुनुहुन्छ या टिका लगाएर बस्दै हुनुहुन्छ?
नागको पूजा गर्नलाई हजुर।
अहिले चाहिँ यो परसंस्कृतिलाई अँगाल्दै गर्दा घर फोहोर हुन्छ भनेर मान्छेले चाहिँ नागलाई पिठोले गमले पनि टाँस्ने गरेको पाइन्छ। तपाईँ चाहिँ यहाँ गोबर राखेर बस्नुभएको छ, यो गोबरको महत्त्वबारे बताइदिनु न हामीलाई।
यो चाहिँ हाम्रो हिन्दू संस्कृति धर्म संस्कार अनुसार पहिल्यैदेखि चाहिँ गोबर भनेको गौमाताबाट आएको चाहिँ गौमूत्र गोबर भनेको चाहिँ त्यसले चाहिँ हाम्रो एकदम शुद्ध बनाउने यो संस्कार भएको हुनाले गर्दाखेरि कतिपय मान्छेले अहिले यहाँ म नागको पूजा गराइदिन आएको छु होइन, आउँदै हुनुहुन्छ भक्तहरू र अनि उहाँले ल्याउनका लागि त्यसको लागि मैले चाहिँ यो ल्याइदिएको, उहाँले ल्याउनु भनेकोले।
ए, तपाईँ नाग पूजा गराउनका लागि भक्त कुरेर बसिराख्नु भएको छ?
हजुर, भक्त कुरेर बसेको हजुर।
आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद।
धन्यवाद हजुर। हजुरहरूलाई पनि।
जुन यो तपाईँहरूलाई दृश्य अघिदेखि हामी अवलोकन गरिरहेका छौँ, त्यो नागपोखरीको दृश्य हो। यहाँ निकै रमाइलो र अचम्मित पर्नुपर्ने कुरा पनि के छ भने वर्षमा एक दिन मात्रै यहाँ भित्रै गएर दर्शन गर्न पाउने व्यवस्था मिलाइएको हुन्छ। जुन दर्शन गर्न जाँदाखेरि डुङ्गामा चढेर रमाइलो गर्दै गर्दै भगवान नागको दर्शन गर्न जान पाइन्छ। यस ठाउँमा दर्शन गर्न नेपालबाट मात्रै नभएर विभिन्न अन्य देशहरूबाट पनि आउनुभएका भक्तजनहरू हामीले यहाँ देख्न सक्दछौँ, जहाँ चाहिँ डुङ्गामा चढेर भगवानको दर्शन गरेर फेरि त्यही डुङ्गामै सवार हुँदै फर्किने व्यवस्था मिलाइएको छ।
श्रावण महिनाको शुक्ल पञ्चमी तिथिलाई हामी नाग पञ्चमी तिथि भनेर नागको पूजा आराधना गर्ने गर्दछौँ। विशेष गरेर भाद्र महिनामा पनि पर्ने गर्दछ। यसपालि श्रावण महिनामा नै परेको छ। शुद्ध मनले विश्वासका साथ भगवान नागको पूजा आराधना गर्नाले सम्पूर्ण दुःखहरू कष्टहरू नाश हुने विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको छ। वैदिक सनातन धर्मले प्रकृति तथा चराचर जगत र विभिन्न पशुपन्छीको पनि पूजा आराधना गर्ने प्रचलन रहेको छ। नागपञ्चमीको दिन नागको चित्रमा दुध, दही, दुबो, फुल, अक्षता गरी गाईको गोबरको सहायताले ढोकामाथि टाँस्ने प्रचलन रहेको छ। नागका अष्टकुल अर्थात् अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 कुल मानिन्छन्। नागको चित्र घरमा टाँस्नाले आगो र सर्पको डर पनि नहुने धार्मिक विश्वास रहेको छ। श्रावण शुक्ल पञ्चमी तिथिका दिन नागलाई स्वामी मान्ने गरिन्छ। भूमिमा नाग बस्ने र नाग पञ्चमीको दिन भूमि खनजोत गर्न नहुने, खनजोत गर्दा भगवान नागलाई कष्ट हुन्छ भन्ने कुराहरू पनि विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको छ र यो दिन भूमि खन्न अथवा जोत्न वर्जित पनि गरिएको छ। सनातन धर्म, पर्यावरण र प्रकृति नागको विशेष महत्त्व रहेको कुरा विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, अनिता पोखरेल।
कहाँदेखि आउनुभयो?
हामी बागबजारदेखि।
दर्शन गरिसक्नुभयो?
हजुर, गरिसक्यो।
भगवान नागको दर्शन अथवा पूजा गर्दा के फाइदा हुन्छ?
भगवान नागको दर्शन गर्दा अब भनौँ पुर्खौलीदेखि चलिआएको चलन, अब नागको भगवान्लाई मा उधार दिएर मनमा शान्ति हुन्छ, नाग भगवान्लाई पुज्न पर्छ भन्ने चलनले आएको।
हजुरलाई केही थाहा छ नाग भगवानलाई विशेष गरेर केले पूजा गरिन्छ अथवा के चढाइन्छ?
नाग भगवान्लाई विशेष गरेर सिन्दुर, लाभा अनि दुबो यिनै चढाइन्छ।
हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।
नागपञ्चमीको दिन भगवान नागको पूजा गर्यो भने सम्पूर्ण दुःख कष्टहरू हरण हुने कुरा विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको छ। यदि नागपञ्चमीको दिन कुनै जलाशयमा गएर नागको पूजा गरेमा अथवा भनौँ शिवको घाँटीमै लगाएको नागको पूजा गरेमा विशेष फाइदा हुने कुरा विभिन्न शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। दर्शन गर्न सकिँदैन, जान सकिएन भने पनि घरैमा बसेर ओम नमो कुलाय विद्महे विषदन्ताय धीमहि तन्नो नाग प्रचोदया भन्ने मन्त्र मात्रै जप गर्न सके पनि भगवान नाग देवता खुसी हुने र सम्पूर्ण दुःख कष्टहरू हराएर जाने विभिन्न शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। भगवान नागको पूजा गर्दा विशेष गरेर भगवानलाई फलको रूपमा बयर र फुलको रूपमा काँसको फुल मनपर्ने भएकाले यो दिन बयर अथवा काँसको फुलको निकै ठुलो महत्त्व रहेको पाउन सकिन्छ। यदि भगवान नागलाई दुध खुवाइयो भने दुधले भगवान नागलाई कमजोर गराउँछन् भन्ने कुराहरू पनि शास्त्रमा उल्लेख गरिएको छ। नयाँ घर बनाउँदा घरको जग खन्ने बेलामा नागको शिरको विचार गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको पाइन्छ। नागको शिरमा खन्दा आफूलाई पीडा, पुच्छरमा खन्दा छोरा वा पत्नीलाई दुःख वा भनौँ जाङमा खन्दा अनावश्यक व्यय हुने, पेटमा खन्दा सर्वत्र सफलता मिल्ने कुराहरू पनि वास्तुशास्त्रमा उल्लेख गरिएको छ। यतिखेर हामी नाग पोखरीमा छौँ, जहाँ बिहानैदेखि एकदमै भिडभाड घुइँचो लाग्ने गरेको छ, जहाँ भगवान नाग देवताको दर्शन गर्नका लागि।
मलाई यहाँ
त्यसै क्रममा यहाँ भगवान नागको दर्शन गर्न आउनुभएका भक्तजनसँग छोटो कुराकानीतर्फ लागौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम वैकुण्ठ सापकोटा।
हजुर कहाँदेखि आउनुभयो?
म अहिले बानेश्वरबाट आएँ।
पूजा गरिसक्नुभयो?
हजुर, पूजा भइसक्यो।
नाग पञ्चमीको दिन नै नागको पूजा गर्नुपर्ने, यसमा तपाईँलाई के लाग्छ?
होइन, यस्तो अब हाम्रो चाहिँ हिन्दू धर्मावलम्बीहरूको चाहिँ यस्ता तिथिहरू चाहिँ यस्ता चाहिँ पर्वहरू छन्, विशेष गरेर चाहिँ होइन, अब चाहिँ नाग पञ्चमी अनि त्यसपछि जनै पूर्णिमा यस्ता विशेष किसिमका पर्वहरूमा छुट्टा छुट्टै भएको कारणले नाग पञ्चमीको दिन विशेष पर्व लाउने।
हजुर हजुर,
अब यहाँ चाहिँ अब नागको चाहिँ मूर्ति भएको चाहिँ नाग पोखरी भएको कारणले विशेष धेरै नै हुन्छ र त्यहाँ जाउँ भनेर चाहिँ अनि घरबाट यहाँ आइयो विशेष पूजा गर्नको लागि। पछि पनि नागको पूजा गरिन्छ घरमा, हामी नगर्ने होइन, तर विशेष आज चाहिँ उनकै चाहिँ पूजाको लागि भनेर छुट्याएको चाहिँ तिथि भएको कारणले हामी उहाँबाट यहाँ आइयो।
हजुरले पनि घरमा नाग टाँसिवरी आउनुभयो?
अब चाहिँ यहाँ पूजा गरेर अब अहिले चाहिँ नाग लिएको छ, नागको चाहिँ यहाँ पूजा गरियो। अब घरमा लगेर चाहिँ बल्ल चाहिँ नाग टाँस्ने कार्यक्रम अब हुन्छ एकछिनपछि।
विशेष गरेर भगवान नागलाई के चढाइन्छ हजुरलाई के थाहा छ?
भगवान नागलाई दुबो र अनि त्यसपछि दुध चढाइन्छ। खास भन्ने हो भने गाईको दुध नै बढी चाहिँ नागलाई गाईको दुध हो, प्रमुख चिज भनेको त्यही हो।
हस्, हजुरको अमूल्य विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हस्, हजुरलाई पनि धन्यवाद। यो टेलिभिजन हेरेर बसेका सबै दर्शकहरूलाई चाहिँ यो नाग पर्वको बेलामा हजुरहरूले चाहिँ आफ्नो अमूल्य समय दिएर चाहिँ जुन यहाँ आएर चाहिँ सबै ग्राहकहरूको चाहिँ जम्मै चाहिँ दर्शकहरूको सबै चाहिँ अडियन्सहरूको हजुरले चाहिँ जुन चाहिँ भावनाहरू समेट्ने कोसिस गर्नुभयो र हजुरको चाहिँ यो टेलिभिजनलाई मैले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मिरा राजकर्णिकार।
कहाँदेखि आउनुभयो?
हामी तिजिङबाट।
दर्शन गरिसक्नुभयो भगवानको?
दर्शन गरिसकेँ।
यहाँ दर्शन गर्नलाई कति बेर लाइन बस्नुभयो?
लाइन त म बसिनँ, छोरीहरू बसेको थियो, म चाहिँ घुमेर मात्रै आएँ।
भित्रै गएर दर्शन गरिवरी आउनुभयो?
भित्र दर्शन मात्रै गरेँ।
भगवान नागको दर्शन गर्दाखेरि के फाइदा हुन्छ?
भगवान् नागको दर्शन आफ्नो आस्था हो नि त नानी, जुनै कुरा पनि आफ्नो आस्था हो। अब यो आफ्नो माग्छु भन्ने एउटा आस्था हुन्छ, भगवान्को पूजा गर्दा त खुसी लाग्छ नि त, होइन?
हजुर, विशेष गरेर भगवान नागलाई के चढाइन्छ?
सबैभन्दा दुध अनि अब दुबो होइन, भगवान्लाई चढाउने जौ अक्षता त्यही त हो नि, फुल त्यो हो।
हस् दिदी, हजुरलाई धन्यवाद।
हजुर हस्।
बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो जीवननाथ अधिकारी।
कहाँदेखि आउनुभयो?
म इलामदेखि आएको, अहिले चाहिँ बुढानीलकण्ठ वडा नम्बर 1 मा बस्छु। म रिटायर्ड टिचर हो।
ए रिटायर्ड टिचर भन्नुभयो। अनि भगवान्को दर्शन गरिसक्नुभयो?
हजुर, गरिसकेँ।
भगवान नागको पूजा गर्दाखेरि के फाइदा हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब नाग भनेको भगवान् शिवजीको गलामा बसेको हुनाले गर्दा शिवको अति प्रिय भएकोले गर्दाखेरि र नागबाट चाहिँ अब अगस्तस्य पुलस्तस्य वैशम्पायन एवच भन्ने जुन छ नि, अब त्यसकोबाट चाहिँ नागको चाहिँ बहुत ठुलो महत्त्व छ।
हजुर हजुर
र भगवान् कृष्णले पनि कालिय दमन गर्दाखेरि नागको उसबाट चाहिँ अब त्यो विषलाई चाहिँ निर्मूल गर्नुभएको त भगवान् कृष्णले पनि। अब त्यसले गर्दाखेरि हाम्रो धार्मिक हिन्दू धर्म संस्कारमा चाहिँ नागको चाहिँ ठुलो महत्त्व छ जस्तो लाग्छ मलाई।
विशेष गरेर भगवान नागको पूजा गर्दाखेरि केलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ?
नागको पूजा गर्दाखेरि त अब शिवजीलाई भनिन्छ।
मैले भन्न खोजेको भगवान नागलाई विशेष के चढाउनु पर्छ जस्तो लाग्छ हजुरलाई?
नागलाई त दुधले सेचन गर्नुपर्ने र अब दुध चाहिँ नचढाउनु भनेर भनिन्छ, दुधले चाहिँ सेचन गर्नुपर्ने छ भनेर भनिन्छ।
हस्, हजुरको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
हवस्।
यो नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। क्रिस्टी कुर्मछान
कहाँदेखि आउनुभयो?
पकनाजोलबाट
दर्शन गरिसक्नुभयो?
गरे।
आज त सोमबार पनि विशेष रहेको छ। भगवान शिवजीको मन्दिरमा दर्शन गर्न नगएर किन आज यहाँ नाग पोखरीमा दर्शन गर्न आउनुभयो?
पहिला शिवजीको नि दर्शन गरेर अनि नाग पोखरीमा आएको।
भगवान नागको दर्शन गर्दाखेरि के फाइदा हुन्छ जस्तो लाग्छ हजुरलाई?
मनको शान्ति, जे होस् आफ्नो मनको शान्ति मिल्छ।
हजुरको विचारमा के लाग्छ, भगवान नागको दर्शन गर्दा के फाइदा हुन्छ जस्तो लाग्छ?
अब वर्षको एकचोटि आउँछ नाग पञ्चमी, अनि शिवजीलाई पनि पूजा गर्यो। नाग पनि पूजा गर्दा अब किराकिरीले कसैले डस्दैन भन्ने चलन पनि छ, त्यही भएर।
हस्, तपाईँहरूको विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you.
गुरु नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो पशुपति प्रसाद दाहाल।
आज नाग पञ्चमी विशेष, यो नाग पञ्चमीको के महत्त्व रहेको छ?
हजुर, यो नाग पञ्चमीको अघिदेखि यो चलन अनुसारले हाम्रो बाबुबाजेदेखि गरिआएको चलन हुनाले नाग पोखरी, नाग मान्ने, नागको पूजा गर्ने यो चलन भएकोले यही गरिराखेका छ हामीले।
यो नाग पञ्चमी परम्परा मात्रै हो कि यसको विशेष महत्त्व पनि रहेको छ?
यसको महत्त्व नाग पञ्चमी परम्परादेखि बाबुबाजेले मानेर आएको हुनाले यसको महत्त्व यही हो।
विशेष गरेर नाग भगवानलाई के चढाइन्छ र कसरी पूजा गर्नुपर्छ?
यो नाग पूजा गर्दाखेरि तपाईँको कस्तो गर्नुहुन्छ भन्दा आफ्नो आफ्नो ठाउँ अनुसारले गर्दो रहेछ नि। किन भन्नुहुन्छ भनेदेखि यहाँ हाम्रो गाउँमा गाईको दुध चल्दैन नागलाई, यहाँ गाईको दुध चल्दो रहेछ, धुप चल्दैन। किनभने यो धुवा लगाएको सर्पलाई अघि पछि पनि धुवा लाउने भन्छन्, यो धुप चल्दैन, धुप बाल्दैनौँ हामी, अर्थ अर्थ पूजा गर्छौँ।
ठाउँ अनुसारको चलन भन्दा पनि शास्त्रीय मान्यतालाई चाहिँ प्रमुख विशेष मानेर चाहिँ अगाडि बढ्नु हाम्रो कर्तव्य होइन र बुवा?
हाम्रो मान्नुपर्ने कर्तव्य हाम्रो अघि बढ्नुपर्ने हो। परम्परैदेखि मानेर आएको चलन त गर्दैछौँ नि हामी।
भगवान नागलाई दुध चढाउनु हुँदैन, धुप अथवा बत्ती बाल्नु हुँदैन भनेर त विभिन्न शास्त्रहरूमा पनि उल्लेख गरेको छ। यहाँ यसरी दुध चढाइरहँदा, धुप बालिरहँदा तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ त्यो हाम्रो ठाउँ अनुसारले अलिकति अमिलो हो कि जस्तो लाग्छ। हामी दुध नागलाई चढाउँदाखेरि चामलको दुध बनाएर चढाउँछौँ, अनि अब धुप बाल्दाखेरि सर्प देख्यो भने हामी धुवा लाउँछौँ नि। अब यिनलाई पनि नागै मानेको हामी त्यो धुप पनि सल्काएर चढाउँदैनौँ, यो चलन छ।
हाम्रो संस्कार संस्कृति संरक्षणका लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो त धर्म गर्नुपर्छ, यही हो हाम्रो धर्म नै यति हो।
आफ्नो अमूल्य विचार दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
श्रावण महिनाको शुक्ल पक्ष नाग पञ्चमीको विशेष दिन आज हामी नाग पोखरीमा आइपुगेका छौँ। यस नाग पोखरीबाट विशेष जानकारीहरू प्रदान गर्दा गर्दै आजको हाम्रो पर्व विशेष कार्यक्रमको निर्धारित समयले नेटो काट्नै लागिसकेको हुँदा फेरि अर्को श्रृङ्खलामा यस्तै नयाँ नयाँ जानकारीहरू लिएर आउने बाचा गर्दै आजको यस कार्यक्रमबाट क्यामेरामा प्रेम गुरुगाईका साथमा म कार्यक्रम सञ्चालिका मुना लम्साललाई पनि बिदा दिनुहोस्।
मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला, हामी सँगै रहनुहोला। नमस्कार।